हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र सबै जग्गा यस्तै होला है, यहाँ पनि त्यस्तै पानी परेको परेकै छ। दुध लिनु जानुपर्ने, पानी परेर हिँड्नु नसक्ने भइरहेको छ। अब इन्द्र देवतालाई पनि त्यो पानीको ट्याङ्कीको कल चाहिँ अलिक सानो बनाइदेऊ भन्नु पर्ला जस्तो छ अब। यहाँ हेर्नुहोस्, सबै जग्गा यस्तै छ। बरसात का मौसम ऐसा है, सभी जगह ही तो ऐसा है। साथी, अब म चाहिँ दुध लिनु गएको, पानी परेर चाहिँ यहाँ रेनकोट लाएर जाँदैछु हो। यो पानीले साह्रो झ्याउ गर्यो क्या, झ्याउ साह्रै झ्याउ गर्यो है यो पानीले चाहिँ। यहाँ यस्तो पवित्र जग्गामा आउँछ, यहाँ चर्चमा, हजुर पवित्र जग्गामा गाई माताको दुध चर्च हो यहाँ चाहिँ, रोमन क्याथोलिक चर्च। म चाहिँ यहाँ अहिले दुध लिन आइरहेको छु है। यहाँ चर्चमा आउँछ दुध चाहिँ, र चर्चबाट देखिने भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, बादल उडिरहेको रहेछ यहाँनिर। यहाँ भिजी भिजी घरको लागि सौदा लिएर जाँदैछु। पानी हेर्नुहोस् कि परेको, हेर्नुहोस् पानी, आमामामामा सानो पर्दैछ। ल, यो पानीले चाहिँ के गर्ने हो कुनै, त्यो चाहिँ भन्नु सकिँदैन। टिस्टा रम्फूदेखि लिएर तल टिस्टा चित्रे के सरी कालीझोडासम्मकोलाई चाहिँ बिजोकै बनाइसकेको छ। यो इन्द्रदेव कल बन्द गरिदिनु पर्यो भनेर चाहिँ सबैले भन्नु पर्ला जस्तो छ। मेरो दोकान बसेर खाजा खुवाएँ, यहाँ पुरी, यहाँ छोला, पुरी छोला। अब तातो तातो छोलासँग पुरी खाइदेऊ। पानी त यति बिघा पर्दैछ है कालिम्पोङमा, सबै जग्गा यस्तै छ है। यसपालि पानीले बिगार्छ, डरलाग्दो बिगार्छ।
सक्छ अगाडि माथिको भलले पुरै आएर। रोके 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 रोके, बाँच्यो बाँच्यो बाँच्यो।
मैले मेरो जति पनि भ्युवर्सहरू छ है, तपाईँहरूलाई मैले यो अगाडि मैले भिडियोहरू जहाँ जहाँको पनि देखाएको छु है। पहिरो गएको भयो या रोडमा पानी ठुलो बगिरहेको है, त्यो चाहिँ किन देखाएको भन्दाखेरि हुन त तपाईँहरूले सोसियल मिडियामा अरू जग्गाबाट तपाईँहरूले हेरिसक्नु भएको होला है। तर पनि मैले देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसपालिको पानी चाहिँ अब एकदमै डरलाग्दो खालको रहेछ क्या। सबैले देखिरहेको छ, सबै जग्गा पानी डरलाग्दो परिरहेको छ है। यहीँ मधेसतिर पनि अब डुबाउ भइरहेको छ, हाम्रोतिर पनि अब पहिरो जाने खोला बन्ने डरलाग्दो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी गाउँ समाज मिलेर, गाउँको छरछिमेकीहरू मिलेर चाहिँ आफ्नो घरको छेउछाउको नालाहरू चाहिँ कमसेकम सफा चाहिँ राखौँ है। सफा राख्यो भने चाहिँ स्मुथली नालीमा पानी बग्नु सक्छ, होइन भने चाहिँ रोडमा पानी आउँछ है, ठुलो बढेर जान्छ, त्यसले केही क्षति पुऱ्याउन सक्छ कुनै जग्गामा गएर होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी आफै सुरक्षित कसरी हुने भन्ने कुरा चाहिँ आफैले नै जान्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो भिडियोहरू देखाएको है। तपाईँहरू सबैजना है के अरे सुरक्षित रहनुहोस् है, स्टे सेफ। र जोगिनु हामीलाई नै पर्छ है। मैले यो कतिवटा भिडियोहरू देखाएको छु, त्यो भिडियोमा तपाईँले त्यो हेरेर पनि बुझ्नु सक्नुहुन्छ है। देखिरहनु भएको छ सोसियल मिडियादेखि लिएर न्युजहरूमा तपाईँले देखिरहनु भएको छ है। तर पनि मैले यो चाहिँ भिडियो हालेर तपाईँहरूलाई सुरक्षित बस्नुहोस् है, सेफ कसरी बस्नुपर्छ है त्यो भन्न चाहेको मात्रै हो। विशेष गरी चाहिँ हामीले हाम्रो घर छेउको नाला, खोला नालाहरू चाहिँ हामीले सफा गर्नु चाहिँ जरुरी लाग्यो क्या मलाई यसपालि। र एकदम एकदम यसपालिको पानी राम्रो छैन, ठिक छैन है। र स्टे सेफ तपाईँहरू सबैजना।